हाल्ने काम भइरहेछ, आजबाट हुन्छ होला। एक कट्टा सिमेन्ट अस्ति लगभग 20-22 बोरा ल्याइदिए भए ठिक्क हुन्थ्यो कि। पालो आउँछ होला, टक्क पालो आउँछ अब हामी यहाँ गोदामबाट सिमेन्ट। दाइ नच्यातेको कट्टा है, अलि राम्रो खालको। अस्ति पुरा टोटा सब कट्टै टोटा परेको थियो। अरू त अरू आफ्नै घर नजिकको पडोसीवाला अटोले नै औकात देखायो कि आज आउँदैमा आइदिने भयो कि। खाली बरु लिन्थ्यो लिन्थ्यो भन्ने दिन्थ्यो नि यार। म दाइलाई अहिले पैसा दिन्छु, दुःख नमान्नु होला दाइ है। मलाई welcome back to my new vlog. र आजको काम चाहिँ अब आज दुई कट्टा सिमेन्ट दुई बोरा धेरै चाहिएन। अनि मेरो यो स्ट्यान्ड पनि टुट्यो यार, अब नयाँ ल्याउनु पर्ला। र त्यही हो, अब आजको विशेष त्यस्तो केही छैन खासै। अब आज भित्तासित्ता हाल्ने काम भइरहेछ, आजबाट हुन्छ होला। एक कट्टा सिमेन्ट अस्ति लगभग 20-22 बोरा ल्याइदिए भए ठिक्क हुन्थ्यो कि। दुई बोरा रहन्थ्यो मेरो, त्यहाँ हामीले ढलान गरिदियो एउटा खाली उत्तिकै अन्त्यमा रहेन भनेको त पिन्चरै भएर रहेछ त यार, साइकलै पिन्चर भएको छ। यो साइकल नलिने पिन्चर भयो कि हफुस कि अस्ति भर्खर पिन्चर बनाएर ल्याउँ। गाह्रो छ गाह्रो छ, कहिले पिन्चर टल्लामा जिन्दगी जाने भयो। कहाँ जान हो? अनि आज चाहिँ अब अहिले चाहिँ अब दुई बोरा सिमेन्ट, अरू त त्यस्तो केही छैन खासै। र अनि वायरिङको सामान पनि अझ धेरै ल्याउनु छ क्या। मैले त अस्ति सोचेको थिएँ अब सकियो, अब चाहिँ चाहिँदैन सोच्थेँ, अझ त्यति नै पुगिहाल्यो। के भन्ने यार, गाह्रो छ, यस्तो गाह्रो छ कि कुरै छोडिदेऊ लास्टै क्या। यो भएन त्यो भएन, यो चिज ल्यायो अर्को चिज ल्याउनु पऱ्यो, अर्को भयो अर्को। अनि मिस्त्री पनि साला पक्षपात गर्ने होइन। मैले अगाडिको भ्लगमा पनि भनेको छु र म एउटा त्यो भिडियोलाई डाइरेक्टली एडिट गरेर त्यत्तिकै पनि हालिदिन सक्छु सायद। हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखिदिउँला। भुसी लिन होइन, यस्तो चाहिँ गाडी आउँछ भनेर चाहिँ टक्क टक्कले यो हो। बस आउँछ यहाँ स्कुलको बस। हामी पनि अब हाम्रो यहाँनिर पुल नभएर हो, नत्र त के के हुन्थ्यो हुन्थ्यो नि। टक्कले पछाडि छन् तिनीहरू, चाहिँ सरासर बजार जानुपर्ने भयो क्या, त्यही भएर अरू त केही छैन। ल हस् हस्। कति भयो?
1360।
1360 रुपियाँ भयो। अगाडि दिने त होला नि होइन। ल सिमेन्टको पनि बिल काटियो। अहिलेसम्म सिमेन्टको लागि चाहिँ अटोमा कुरा गरेँ, अटोवालाले औकात देखायो सबैले होइन। अब कि त 17 18 कट्टा भएको भए गइदिन्थ्यो, 8-9 कट्टा भइदिएर गइदिन्थ्यो। अब दुई कट्टाको लागि मनै नगर्ने। अनि ठ्याक्कै डबल चार्ज क्या। जस्तै अब इलेक्ट्रिकमा पनि त्यो महँगो क्या, खै यार खै किन हो यस्तो चाहिँ यो नेपालमा किन गरिरहेछ भन्ने सोध्छु क्या म। अब जस्तै अब पेट्रोलवालाको त ठिकै हो होइन, अनि ब्याट्रीवालाको त अब चार्जवालाको त पर्दैन नि त, त्यति मन गर्दैन कि साला फाइदा लुट्छन् क्या झन् फाइदा। ब्याङ्कमा काम छ, ब्याङ्कमा गइहालौँ पहिला, खुलेको कि छैन। ब्याङ्कको काम पनि भयो। हिजो के भएको थियो भन्दाखेरि एटिएम गएको थिएँ, एटिएम गएर 10,000 रुपियाँ निकाल्यो भनेको कटेको मेसेज चाहिँ आएन, अनि पैसा पनि आएन क्या। अनि त्यही भएर कहीँ काटिहाल्यो कि एटिएम हालेको थिएँ, सबै कुराहरू गरेको थिएँ प्रोसेस, अनि काटिहाल्यो कि बुझौँ भनेर गरेको थिएँ, तर नकटेको रहेछ। अब सिमेन्टको लागि अहिले आउनु पर्ला, त्यही हो। यहाँदेखि जान्छु म चाहिँ। बल्ल अटो आयो, अब चाहिँ सामान लिनुपर्ने छ दुई कट्टाको लागि टक्क। दुःख दुःखमा कसम गाह्रो छ। तपाईँको घर कहाँ हो दाइ? चौमारीपुर हो? मसुरिया यहीँ त हुनुहुन्छ होला नि होइन? ठिक ठिकै छैन, मलाई पुगाइदिए चाहिँ कुरा, म त धेरै खुसी छु। सबले औकात देखायो, 100 रुपियाँमा गइरहेछ। 150 दिन्छु भनेकै हो अटोवालाले, अब भाउ नै खोज्यो, मेरो बाहेक अरू कसैको छैन भन्ने खालको कुरा कन्सेप्ट गर्यो। ठिकै छ होइन, पालो आउँछ होला।
टक्क पालो आउँछ। अब हामी यहाँ गोदामबाट सिमेन्ट दाइ नच्यातेको कट्टा है, अलि राम्रो खालको। अस्ति पुरा टोटा सब कट्टै टोटा परेको थियो, दुईको तिन कट्टा मात्रै राम्रा थियो। ल अब सिमेन्ट टक्क यहाँबाट यो र यो एउटै हो, कुन ओपिसी हो क्या होइन, यो पिपिसी। ल ल्याइदिनु टक्क। दाइलाई धेरै धेरै धन्यवाद दाइ, मलाई यति हेल्प गरिदिएकोमा। हो कसम सब अटोवालाले औकात देखाउनु कसम। अरू त अरू आफ्नै घर नजिकको पडोसीवाला अटोले नै औकात देखायो कि आज। 2-3 घन्टा भयो मैले बिल काटेर बसेँ यहाँ, आउँदै नआइदिने भयो क्या। खालि बरु लिन्थ्यौँ लिन्थ्यौँ लिइदिन्छु नि यार। ठिक छ जे भए पनि। अँ त्यही हो, बरु टिप्छ दिइदिन्छ आफ्नो तर्फबाट बालमा 100 200 200 200 रुपियाँ तिनीहरूलाई दिनुभन्दा बरु मलाई चाहिँ हमेसा जस्तै मलाई पर्दाखेरि चाहिँ हुने हुनु पऱ्यो क्या। टक्कले लोडिङ भइरह होइन। दाइ पैसा अहिले दिउँ, म दाइलाई अहिले पैसा दिन्छु, दुःख नमान्नु होला दाइ है। मलाई 100 रुपियाँ खासमा चाहिँ ल 15 रुपियाँ मैले दाइलाई एक्स्ट्रा दिएँ है दाइ। ल धन्यवाद धेरै, मलाई धेरै खुसी लाग्यो क्या। ल दाइ अब पैसा मैले दिएँ होइन तपाईँले, अब कस्तो भनेपछि ठ्याक्क नम्बर मेरो टिप्नु त, फोन गर्नु मलाई 9814। हिँड्नु सँगै सँगै जाउँ, आउनु टेन्सन नगर्नु। एकजना मैले यो दाइलाई पैसा त्यति ठुलो पैसा रकम त मसँग हुँदै पनि थिएन, दुई कट्टा सिमेन्टको लागि औकात देखायो। अनि साइकल त मेरो अगाडि छ, साइकल हाल्ने र दाइ?
साइकल कता हो?
अरे दाइ अरे हालिदिनु भन्छ नि त यार। आउनु दाइ तपाईँ पनि मेरो अस्ति सिमेन्ट पुगाइदिनु दाइ, यिनले कट्टा चिरी चिरी पुगाउने नि दाइले। ल कहाँ पुगायो यार। कसैलाई के चाहिएको छ भने यहाँ आउनु भेटनरीमा। फेरि साइकलको र मान्छेको त लाग्दैन, मान्छेको लाग्ने भएपछि फेरि म जान्छु, फेरि साइकल छँदैछ। आइया नलाग्ने भए थियो जान्छ र।
यस्तै गरौँ।
अब देखाउँछु तिनीहरूको अगाडि साला कसले टेर्दैन भन्ने मानेको थिएँ, अब हाल्छु म भिडियो। अप्ठ्यारो हुने त होइन, अप्ठ्यारो हुन्छ होला दाइ। उताको खोल्या भए हुन्थ्यो तपाईँले।
यस्तो बिग्रियो त नि होइन,
नै बिग्रिने त केही छैन, बरु ह्यान्डल घुमाउनु अनि अगाडि सराउनु, बरु यहाँ तपाईँले अप्ठ्यारो हुने हो कि भन्ने हो, मलाई त केही भएन कि। अलि अगाडि, अलि अगाडि, बाहिर जाँदैन चक्का, बाहिर हालिदिउँ बरु अगाडिको, केही फरक पर्दैन।
जाँदैन, यस्तै गरौँ,
यस्तै गरौँ,
यस्तै के के राख्नु तपाईँ,
हुन्छ त्यो अगाडि राखिदिनु नि त है।
केही फरक पर्दैन।
फेरि होइन ओइमा
लाग्यो?
नै लागेन दाइ, तल गयो क्या चक्का। ठिक छ, बिस्तारै बिस्तारै जाउँ, के छ ल। अब चाहिँ गइयो। अहिले चाहिँ भिनाजु पनि आयो त यार, अहिले भिनाजु आयो। म यहाँ मिस्त्री आएर उहाँ घर बसेर ल त्यही हो। जे भए पनि मैले अटो पाइहालेँ। अब मलाई कसैको छैन, नम्बर राख्नुपर्छ टक्कसँगले। अब पर्मानेन्टली हो बनाउनु। यसरी हमेसा यार कस्तो अरे बोलाएपछि यो गर्दैन त्यो गर्दैन भनेर औकात देखाउनु। अब देखाउँ पैसा भयो भने जसरी जान्छ जसलाई नि हाम्रो हालिदिने हो, त्यही हो। ल दाइलाई धन्यवाद। ह्यान्डल त अट्क्यो। ल आउँछ दाइ, यस्तो गरौँ। ल यहीँ हो, त्यहीँ यहीँ छोड लगाइदिनु भइहाल्यो। यता गरिहालौँ न कि।
यो त के रोक्नु है, एक्लै सकिँदैन। यहीँ राखिदिनु, पानी हानिदियो त।
पर्दैन।
एकछिन एकछिन, यता कट्टा उठ्ने। यहीँ राखिदिनु ल, भइहाल्यो। कुरा गरिदियो तिमीसँग दाइ, कुरा गर ल। बल्ल बल्ल घर पुग्यो। मान्छेको भाडा लिएनन्, सिर्फ सामानको मात्रै भाडा लिएका हुन्। तर अरू त्यो भयो भने म दिन चाहिँ दिन्थेँ कि, तर कस्तो गर्यो भने चाहिँ त्यहाँ यस्तो नराम्रो व्यवहार गर्यो नि मलाई, अनि त्यही भएर मलाई मन लागेन क्या। म त्यही पनि अझ 150 त म दिइदिन्छु सोचेको थिएँ कि तिनीहरूलाई 150, 200मै लैगए पनि ल लैजाइदियो मात्रै भनेको थिएँ क्या, मनै गरेको थिएँ। अब दुई कट्टा सिमेन्ट त आइहाल्यो नि 100 रुपियाँमा, मैले टिप्स 15 रुपियाँ दिइदिएको। जेसुकै होस्, यति टाढा छ मान्छे प्रायः मनै गर्दैन होइन, त्यही भएर त्यसो जानु मोटर चलाइदेऊ त। आइ अब यस्तै हो यार, यस्तो घर यस्तो छ। ल थालिङ्ग। अनि किन अत्ताका अरे यिनीहरूले अहिलेसम्म त वहीँ बनाइरहन्, छिटो गरिहाल्ने भनेर भन्न गएको थिएँ त।
अनि त्यहाँ।